सम्पूर्णमा नमस्कार, म विष्णु साउद। धेरैजना साथीहरूले शिक्षक लाइसेन्स निमावि तहको जुन चाहिँ परीक्षा दिनुभयो र त्योसँग सम्बन्धित रहेर धेरैका गुनासा तथा जिज्ञासाका कुराहरू अथवा प्रश्नहरू चाहिँ कमेन्टमा र पर्सनली पनि धेरैजनाले सोधिरहनु भएको छ। सर मेरो यस्तो गल्ती भएको थियो, मेरो चेक हुन्छ कि हुँदैन, के हुन्छ भन्ने खालको धेरैको मनमा शङ्का उपशङ्काहरू पनि आइरहेका छन् र जसमा धेरै प्रश्नहरू चाहिँ आइरहेको थियो र म तपाईँहरूका प्रश्नको एक एक गरी उत्तर दिनेछु। पहिलो प्रश्न रहेको छ, लेख्दाखेरि नाम बिग्रियो। लेख्दाखेरि नाम चाहिँ बिग्रियो भन्दा पनि सामान्य लेटर चाहिँ तलमाथि परेको छ अथवा लेटरमा चाहिँ काटेर मैले माथि लेखेको छु भनेर भन्नुभएको छ। अब नाम सामान्य बिग्रिँदाखेरि चाहिँ अल्फाबेटिकल के साथीहरूले अल्फाबेटिकल क्यापिटलमा लेख्नुपर्ने, कुनै अक्षर स्मलमा भएछ र अब के हुन्छ, चेक हुन्छ कि हुन्न भन्नुभएको थियो है। त्यसको बारेमा चाहिँ मजाले चेक हुन्छ, त्यसमा समस्या नै भएन। नाम सामान्यतया बिग्रिँदा हैन एकदमै फरकै पार्नु भएको छ भने, यताउता भएको छ भने त्यो शङ्काको कारणले गर्दा रद्द पनि हुनसक्छ हैन। तर सामान्यतया नामै बिग्रिँदाखेरि चाहिँ रिजल्ट अझ कपी चेक नहुने भन्ने खालको चाहिँ हुँदैन, कपी चेक हुन्छ, त्यसमा चाहिँ कुनै दुई मत नै छैन। र अर्को के छ भने रोल नम्बर लेख्दाखेरि मैले माथि चाहिँ 1 2 मा लेखेँ अनि तल चाहिँ गोलो लगाएछ र अब के हुन्छ भन्नुभएको छ। माथि 1 2 मा लेख्नुहोस् अथवा 1 2 मा लेख्नुहोस्, कुनै फरक पर्दैन, तलको गोलो चाहिँ त्यो नम्बर अनुसार नै लाउनु पर्यो है। मैले माथि लेख्दै गर्दाखेरि त्यहाँ चाहिँ नम्बर लेख्दाखेरि मिस्टेक गरेँ सर, मैले काटेर माथि लेखेँ, गोलो चाहिँ सही छ है, मैले गोलो लेखेको सही छ तर लेख्दाखेरि हल्का मिस्टेक भयो भन्नुभएको छ। हल्का लेख्दाखेरि चाहिँ नबुझेर मैले त्यसलाई काटेर माथि लेखेको छु अथवा मैले हल्का केरेको छु, तल चाहिँ गोलो ठिक छ भन्नुभएको छ। त्यो चेक हुन्छ मजाले, कुनै समस्या भएन है रोल नम्बरको क्रममा। अनि अर्को के साथीले के भन्नुभएको छ भने रोल नम्बरमा गोलो लाउँदा चाहिँ दुईटा गोलो लगाइयो सर, पहिला 0 भनेर 0मा लायो, फेरि 1मा रहेछ 1मा लायो होइन, दुईटा एउटैमा दुईटा गोलो लायो, एउटै अङ्कको तल चाहिँ दुईटा गोलो लायो, अब के हुन्छ सर भन्नुभएको छ। त्यस्तो अवस्थामा 99% त्यो रद्द हुने सम्भावना हुन्छ अथवा 1% चान्स के हुन्छ भने अब सामान्यतया चेक गर्दाखेरि कहिलेकाहीँ रद्द भएको खण्डमा तपाईँको त्यो माथिको नम्बर ट्र्याक गरेर पनि इन्ट्री गर्न पनि सक्ने सम्भावना पनि हुन्छ, प्राय कम हुन्छ। यदि तपाईँ लकली हुनुहुन्छ भने त्यो अवस्थामा त्यस्तो पनि हुन सक्ने सम्भावना छ, केही साथीहरूको नतिजा पनि आउन सक्छ है। त्यस्तो दुईटा गोलो लाग्यो, अब माथिको नम्बर त करेक्ट छ, सबै कुराहरू क्लियर छ, तर गोलोमा चाहिँ हल्का मिस्टेक पऱ्यो भने त्यो चाहिँ पुनः इन्ट्री गरेर चाहिँ गर्न सक्ने अवस्था भएको खण्डमा चेकरको हातमा हुन्छ होइन, त्यो चेक गर्दा ओएमआर सिटमा इन्ट्री गर्ने को हातमा हुन्छ। यदि भएको खण्डमा 1% चान्स चाहिँ चेक हुने सम्भावना हुन्छ, 99% चाहिँ हुँदैन, हेर्नुहोस् त्यो रद्द जान्छ। र के साथीले के भन्नुभयो भने गोलो लाउँदाखेरि हल्का गोलो बाहिर आएको छ सर, रोल नम्बरको गोलो बाहिर आएको छ, चेक हुन्छ कि हुन्न भन्नुभएको छ। त्यो चेक हुन्छ, मजाले चेक हुन्छ है। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँका गुनासा, तपाईँका प्रश्न, तपाईँका जिज्ञासा कुराहरू चाहिँ सबै आउनेछन् है। तपाईँका त्रुटि भएका जिज्ञासा कुराहरू म सबै भन्नेछु है। थोरै गोलो लाउँदा बाहिर आयो भन्नुभएको छ, बाहिर अरूलाई टचै गरेको र अर्को नै पोतेको छ भने त्यस्तो अवस्थामा समस्या हुन्छ, तर सामान्य बाहिर आउँदाखेरि चाहिँ त्यति फरक पर्दैन। के साथीहरूले मैले विषय नै लेखेन सर, मेरो चेक हुन्छ कि हुन्न भन्नुभएको थियो। विषय लेखेको छैन भने पनि समस्या भएन, चेक हुन्छ मजाले, ढुक्क हुन समस्या भएन, अरू ठिक छ भने चेक हुन्छ। के साथीहरूले सर विज्ञापन लेख्न मैले छुटेँ, विज्ञापन लेख्न छुट्यो भने भन्नुभएको छ। के साथीले मैले विज्ञान 1 2 मा लेखेँ अथवा 1 2 मा लेखेँ, आधा लेखेँ आधा लेखेन भन्ने खालको पनि छ, अनि त्यसमा समस्या नै भएन। के साथीहरूले मैले त्यसमा के अरे दस्तखत पनि गरेँ कसैले गरेन भन्नुभएको छ, त्यो अवस्थामा पनि खासै समस्या पर्दैन है। दस्तखत चाहिँ एकजना साथीले चाहिँ के भन्नुभएको थियो, मैले चाहिँ निरीक्षककोमा पनि गरेँ सर, झुकेर निरीक्षकमा दस्तखत गरेँ, पछि निरीक्षकले काटेर यहाँ गर्नु भन्नुभयो माथि गरेँ, फेरि त्यहाँ निरीक्षकले चाहिँ रातोले लेखिदिनु भयो भन्नुभएको छ, र त्यहाँ चाहिँ रातोले नै सिग्नेचर गर्ने हो नि दर्शक निरीक्षकले होइन, तपाईँले माथि गर्नुपर्ने केही फरक परेन, निरीक्षक गर्नुभयो भने भयो होइन। अब कहिलेकाहीँ केही साथीहरूले के भन्नुभएको थियो भने मैले चाहिँ त्यो खुल्ला अथवा के अरे सामान्य परीक्षा तथा अध्यापन अनुमति पत्र भनेर त्यहाँ दिएको थियो बढुवा भनेर होइन, त्यसमा चाहिँ मैले दुईटैमा लगाइदिएँ गोलो होइन, अध्यापन अनुमति पत्रमा पनि लगाइदिएँ, यता खुल्ला के अरे सामान्य परीक्षामा लगाइदिएँ, अब के हुन्छ भन्नुभएको थियो, केही समस्या पर्दैन, चेक हुन्छ। अर्को के साथीले के भन्नुभएको थियो भने माध्यमिक निम्न माध्यमिक तह अनुसार प्राथमिक तह भनेर थियो सर, मैले निम्न माध्यमिकको परीक्षा दिन लाग्यो, मैले माध्यमिकमा लगाइदिएँ सर, अब के हुन्छ भन्नुभएको थियो। त्यसमा पनि केही समस्या भएन, चेक हुन्छ। अर्को एकजना साथीले के भन्नुभएको थियो भने मैले एउटा अप्सनमा चाहिँ दुईटा गोला लगाएको छु सर, अब मेरो परीक्षा रद्द हुन्छ कि के हुन्छ भनेर पनि धेरै प्रश्न गर्नुभएको थियो। जस्तै 1 नम्बरको पहिला सी भनेर लगाएँ, फेरि डी पनि लगाइदिएँ सर, झुकेर सी र डी अर्थात् दुईटा एउटै अप्सनका दुईटा गोला लगाएँ, मेरो चेक हुन्छ कि हुन्न भन्नुभएको छ। सबै चेक हुन्छ। त्यो प्रश्न चाहिँ रङ भयो, त्यो प्रश्न चाहिँ रद्द भयो, त्यो प्रश्न अब मिस्टेक नै भयो होइन, अरू चाहिँ सबै चेक हुन्छ है, त्यसमा समस्या नै भएन। त्यो चाहिँ गलत अथवा रद्दको खण्डमा चाहिँ रद्द भनेर चाहिँ हुन्छ, त्यसमा समस्या भएन, चेक हुन्छ। अब मैले सेट चाहिँ लेखेँ सर, तर एउटा भने अर्को लेखेँ भन्नुभएको छ। अब त्यो अर्को लेखेँ भने त्यही सेट अनुसार तपाईँको चेक हुन्छ, तर चेक हुन्छ है। मलाई चाहिँ सेट चाहिँ बी परेको थियो, मैले त हतारमा ए लेखिदिएँ, तर गोलो चाहिँ लाएँ, लास्टमा हेर्छु त प्रश्नपत्र बाहिर आइसक्यो त मेरो लेखिसकेपछि सबै गरिसकेपछि हेर्छु के अरे त्यहाँ चाहिँ माथि बी रहेछ होइन, सी रहेछ, मैले सुरुमा ए हो भनेर ए नै लगाइदिएँ भनेर भन्नुभयो। अब त्यो अब गल्ती गर्नुभयो, अब त्यही अनुसारले चेक हुन्छ। अब मिल्यो भने त्यही अनुसारले मिल्यो भने तपाईँ पास हुनुहुन्छ, अब 25 मिल्यो भने, मिलेन भने त अब फेल भइहाल्यो, किनभने त्यो चाहिँ रङ सेट पर्यो, त्यसमा समस्या अब तपाईँको त्यसमा चाहिँ भयो, चेक हुन नहुने कुरा भएर चेक हुन्छ है। अब यस्ता धेरै प्रश्नहरू आइरहेका छन् साथीहरूको, तपाईँहरूलाई के कस्तो जानकारी आयो यसमा, मैले सकेसम्म मैले जाने बुझेको आधारमा तपाईँहरूलाई यहाँ जानकारी गरिदिएको छु। सकभर सबैजना साथीहरूको पोजिटिभ नै आउनेछ। यस्तो समस्या आइदिएको खण्डमा, यस्ता त्रुटि तपाईँको भएको खण्डमा तपाईँको पोजिटिभ नै आउला भन्ने हामी आशा राखौँ, पोजिटिभ रहौँ। र धेरैजना साथीले हुँदै हुँदैन, चेक हुँदैन भन्ने साथीहरू धेरैले सर यस्तो भने मैले त तनाव भयो, यति मिलेको थियो भन्नुभएको थियो। तपाईँ तनाव नलिनुहोस्, नतिजा चाँडै आउनेछ र तपाईँको सकभर सफल हुनेछ भन्ने मलाई आशा छ। र तपाईँहरू सबैजना साथीहरूलाई शुभकामना पनि, र केही दिनमै नतिजा आउनेछ। यो भिडियो धेरैभन्दा धेरैजना साथीहरूलाई सेयर गर्नुहोला। धेरैजना साथीहरू एकदमै निराश हुनुहुन्छ, फोन गरे गरे हुनुहुन्छ, सर यस्तो भयो भनेर भनिरहनु भएको छ। तपाईँहरूको आफ्नो साथीहरूलाई यस्ता त्रुटि भए तापनि कुनै समस्या पर्दैन भन्ने किसिमको आश्वासन दिनुहोला। फिक्स त भन्ने छ, तर आश्वासन 99% चाहिँ यस्तो हुन्छ भन्ने कुरालाई चाहिँ मैले तपाईँहरूलाई विश्वस्त बनाएँ भन्दै यो भिडियो के कस्तो लाग्यो, तपाईँका त्रुटि, तपाईँका जिज्ञासा कुराहरू पक्कै पनि मेट्यो होला। यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूकोमा सेयर गरिदिनु हुन अनुरोध गरेँ। सम्पूर्ण साथीहरूले फलो गर्नुहोला, सेयर गर्नुहोला। हस्त धन्यवाद।